बुढीले साह्रै माया गरेछ भन्छन्, रातभरि कहाँ गएको थिइस्?
तँ बेजेती आइमे रहेछ भनेपछि हात तेरिका छिटो हात खोल्न भनेको।
चलचित्र कप्टीको सफलताको शुभकामनासँगै सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु।
बिचमा ल्यापटपबाट गरेको कारणले क्र्याप भाइरसहरूले पनि खाइदियो। बिचमा केही प्राविधिक साथीहरूले पनि केही धोका दिए। र कप्टीको एउटै कुरा भन्नुपर्दाखेरि मैले सबैलाई आदि नयाँ र मेन अहिले चाहिँ कसरी भन्छौँ भने हामी हिरो हिरोइन भन्दा पनि एन्टागोनिस्ट र प्रोटागोनिस्टको तर्फ जान्छौँ।
गुरुङज्यू उहाँहरू तिनैजनालाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी अब गीत सङ्गीततर्फ अगाडि बढ्छौँ। चलचित्र कप्टीमा सङ्गीत, म्युजिक कम्पोजिसन र लिरिक्स रहेको छ आश्रम गुरुङज्यूको। म्युजिक एरेन्जमेन्ट रहेको छ राजन इसान, महाराज थापा र तेजेन्द्र गुरुङज्यू। यदि उहाँहरू हुनुहुन्छ भने अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै चलचित्र कप्टीमा गीतहरू समावेश रहेका छन्, जसमा आवाज रहेको छ नारायण रायमाझीज्यूको, मेलिना राई, धर्मेन्द्र सेवान, टिका पुन।
मान्छेले देखेपछि के भन्छन्? छिटो हात यहाँ हात खोल।
के भन्छन्? बुढीले साह्रै माया गरेछ भन्छन्, रातभरि कहाँ गएको थिइस्?
तँ बेजेती आइमे रहेछ भनेपछि हात तेरिका छिटो हात खोल्न भनेको।
नभनेसम्म त खोल्दै खोल्दिनँ।
अरे शिव, आलुबारीमा दुम्सी कुर्नु गएको, झन् मासु खाला भनेर रातभरि दुम्सी कुर्यो, यता बुढीको गालमा परियो।
अघि नै भन्न पर्दैन त, खै हात ल्याऊ।
हात दिन तिमी मिल्ने भए चाहिँ मैले हात खोल्थेन। छिटो खोल।
भोलि भोजको लागि पदन सर घरमा सामान जुटाउँदैछन् रे, सामान जुटाउन जाने।
यति मायाले भनेपछि त भिरबाट हम्बाल भने नि हम्बाल जुटाउने।
चलचित्र कप्टीको सफलताको शुभकामनासँगै सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। मैले मेरो प्यारो मित्र भूपेन्द्र गुरुङ धेरै पहिलेदेखिको चिनेको साथी हो। उहाँ सङ्गीत क्षेत्र, कोरियोग्राफी क्षेत्रमा अत्यन्तै लागि परेर निरन्तर मेहनत गरेर चाहिँ लागि पर्दै आएको एउटा मेहनती कलाकारमा को रूपमा चिन्थे। तर आजदेखि उहाँको अर्को एउटा विधामा हात हाल्नुभएको छ र उहाँले सशक्त रूपमा चाहिँ यो विधालाई चाहिँ सफल बनाउनुहुनेछ, सबैको लोकप्रिय बन्नेछ, एउटा चलचित्र इतिहासमा एउटा नयाँ पाना थपेर चाहिँ आउनेछ यो चलचित्र कप्टी। मैले यो चलचित्रको सम्पूर्ण युनिट, प्राविधिक साथीहरू, कलाकारहरू, सम्पूर्ण टिमलाई र पत्रकार साथीहरूलाई पनि यसको लागि यो चलचित्र सम्पूर्ण जनजनमा यसको प्रचार प्रसार पुगोस् र यसले सफलताको शिखर चुमोस्, एउटा चलचित्रको इतिहासमा एउटा नयाँ आयाम कायम गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तथा आजको यस मिडिया कोअर्डिनेट गरिदिनु हुने हाम्रो आकाशजीलाई सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सबैजना यो पत्रकार साथीहरूलाई, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने बुद्धिजीवी व्यक्तित्व, सबै समाजसेवी, सबैमा यस हाम्रो कप्टी टिमको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत अनि पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी छोटोतर्फ आज यो हामी औपचारिक रूपमा नै कप्टीको जुन घोषणा गऱ्यौँ, यसको पछाडि धेरै दुःखहरू छ, धेरै कहानीहरू पनि छन्। यसको स्क्रिप्ट लेखनमा कथा मेरो आफ्नै हो र स्क्रिप्ट लेखनमा विशेष गरी हाम्रो शेरबहादुर गुरुङ हाम्रो कलाकार र उमेश भाइ, उहाँहरूले धेरै साथ दिनुभएको छ।
यसलाई हामीले रिराइट गर्दा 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 एक वर्षभन्दा बढी भइसक्यो। बिचमा ल्यापटपबाट गरेको कारणले क्र्याप भाइरसहरूले पनि खाइदियो, बिचमा केही प्राविधिक साथीहरूले पनि केही धोका दिए। र कप्टीको एउटै कुरा भन्नुपर्दाखेरि मैले सबैलाई आदि नयाँ र मेन अहिले चाहिँ कसरी भन्छौँ भने हामी हिरो हिरोइन भन्दा पनि एन्टागोनिस्ट र प्रोटागोनिस्टको तर्फ जान्छौँ। त्यसरी गाउँको परिवेशको कुराहरू भएको कारणले गर्दाखेरि उहाँलाई हामीले चाहिँ कास्ट गरेको छौँ। र विशेष त कप्टी जसले जेसुकै भन्नुहोस्, हाम्रो कथा अनुसार कहिले पनि कथा भनेको अब इमेजिनेसन आफ्नो ठाउँमा हो, तर जहिले पनि रिरिटन हो भन्छु। त्यसैले यसमा हाम्रो नयाँ प्रस्तुति हुनेछ, प्रस्तुति चाहिँ नयाँ हुनेछ। कथा तपाईँहरूले हाम्रो गाउँठाउँकै पाउनुहुनेछ। त्यसमाथि सोलुखुम्बुको त्यो यस्तो सगरमाथाको काख वरिपरिको एउटा परिवेश, त्यहाँको सामाजिक वातावरण, त्यहाँको चाहिँ रहनसहनको कुराहरू छ। त्यसैले यो